दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार पारवहन सन्धि र रेल सेवा सम्झौता संशोधन गर्न नेपाल भारत सहमत भएका छन्। नेपाल भारत परिवहन सन्धि र विद्यमान रेल सेवा सम्झौता संशोधनलाई अन्तिम रूप दिई शीघ्र हस्ताक्षर गर्न दुई देश सहमत भएका छन्। नेपालले राखेको सो प्रस्तावलाई भारतीय पक्षले सकारात्मक रूपमा लिएको र यी दुई विषयलाई छुटछिट्टै सम्पन्न गर्न समेत सहमत भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। नेपाल भारत बीच पारवहन र अनाधिकृत व्यापार नियन्त्रणका लागि बनेको नेपाल र भारत सचिवालय स्तर अन्तर सरकारी समितिको सोमबार सम्पन्न भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा सो सहमति भएको जानकारी आएको छ। सचिवालय बैठकमा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याल र भारतीय टोलीको नेतृत्वमा भारतको वाणिज्य मन्त्रालयका सचिव अनुप वाधनले गरेका थिए। वर्तमानमा नेपाल भारत बीच वाणिज्य क्षेत्रमा भएका सन्धि तथा सम्झौताहरू नेपाल भारत पारवहन सन्धि, नेपाल भारत वाणिज्य सन्धि, रेल सेवा सम्झौता र अनाधिकृत व्यापार नियन्त्रण सम्झौताका विषयमा छलफल भएको मन्त्रालयका प्रवक्ता उर्मिला केसीले जानकारी दिएकी छिन्। वार्तामा दुवै देशका तर्फबाट सीमा भन्सारको स्तर उन्नति, नेपाल भारत संयुक्त व्यवसायी मञ्च निर्माण, BBAIN र MBA का विषयहरू, दुवै देशका व्यापारिक वस्तुको गुणस्तर र मापदण्ड वस्तु व्यापारमा रहेका समस्या लगायतका विषयमा छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। व्यापार प्रवर्धनका लागि सीमा भन्सारमा रहेको पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने विषयमा द्विपक्षीय वार्ता झैं यसपटकको वार्तामा समेत दुई पक्ष सहमत देखिएका छन्। भारतीय पक्षले नेपालगञ्जमा एकीकृत जाँच चौकीको निर्माण सुरु भइसकेको तथा भैरहवा एकीकृत जाँच चौकीको निर्माण शीघ्र सुरु गर्ने तयारीमा रहेको जानकारी गराएको थियो। दर्शकबिन नेपालका तर्फबाट वीरगञ्ज एकीकृत जाँच चौकी र विराटनगर एकीकृत जाँच चौकी निर्माणका लागि भारतीय पक्षलाई धन्यवाद दिँदै ती चौकीका रेलवे लाइन विस्तार तथा स्तरोन्नतिका लागि अनुरोध गरिएको छ। त्यसमा भारतीय पक्षले सम्बन्धित सरकार भएका निकायसँग छलफल अगाडि बढाउने जानकारी गराएको छ। नेपालका तर्फबाट दोधारा चाँदनी निर्माण गर्न प्रस्ताव राखिएको मुख्य बन्दरगाहसँग समन्वय हुने गरी दोधारा चाँदनी वनवासमा एकीकृत जाँच चौकी निर्माण र सो स्थानमा रेलवे सेवा विस्तारका लागि गरिएको अनुरोधलाई भारतले सकारात्मक रूपमा लिएको मन्त्रालयले जानकारी दिएको छ। दोधारा चाँदी वनवासमा क्षेत्रमा क्रसर बोर्डर इकोनोमिकको जोन निर्माणका लागि सम्भावनाका लागि विस्तृत अध्ययन अवधारणा तयारी गरी थप छलफल गर्ने र यसका लागि नेपालले अवधारणा पत्र तयार गर्ने सहमति भएको जानकारी गराइएको छ। दर्शकबिन यसैबीच नेपालले हाल बंगलादेशसँगको व्यापारका लागि फुलबारी बंगला बन्द मार्गको प्रयोग गर्दै आएकामा सो मार्गमा हुने ट्राफिक समस्या समाधानका लागि भारतको एसियन हाइवे 2 प्रयोग गर्न पाउने व्यवस्थाका लागि भारतीय पक्षलाई अनुरोध गरेको छ। सो अनुरोधमा भारतीय पक्षले सम्बन्धित निकायसँग छलफल गरी नेपाललाई जानकारी गराउने बाचा दिएको छ। उद्योग र वाणिज्य क्षेत्रको सम्भाग निजी क्षेत्र नै भएको विषयमा दुई देशका प्रतिनिधित्व गर्ने सहभागी भई नेपाल भारत बीच सरकारी स्तरमा बाहेक निजी क्षेत्रको संयुक्त व्यावसायिक मञ्च निर्माण भएकामा सन्तोष व्यक्त गर्नु दुवै पक्षले सो मञ्चको पहिलो बैठक 2021 को पहिलो त्रैमासिकमा आयोजना गर्ने र त्यसको पहल नेपालले गर्ने बताएको छ। दर्शकबिन नेपालको जुट तथा जुटजन्य उत्पादनमा भारतको एन्टी डम्पिङ र काउन्टर भेल्युङ शुल्क लगाएको विषयलाई अन्य फोरममा झैं नेपालले यसपटक पनि कुरा उठाएको थियो। नेपाली जुट उद्योगले भारतको ISI प्रमाणपत्र प्राप्त गरेको कारणले भारतको भारतीय खाद्य संस्था लगायतका सरकारी खाद्य खरिद प्रक्रियामा सहभागी हुन अनुमतिका लागि नेपालले आग्रह त्यसका विषयमा समेत छलफल गरी आवश्यक निर्णय गरिने बताएको छ। यस्तै 2020 को डिसेम्बर 3 र 4 मा भएको नेपाल भारत अन्तर सरकारी समितिमा सहमति भएका पूर्वाधार, परिवहन, व्यापार तथा लगानीसँग सम्बन्धी सबै विषयलाई समितिले ग्रहण गर्ने कुरामा दुवै मुलुकका सचिव सहमत हुँदै दुवै पक्षले एक अर्कालाई सौहार्दपूर्ण वातावरणमा वार्ता सम्पन्न भएकामा धन्यवाद दिएको मन्त्रालयका प्रवक्ता उर्मिला केसीले जानकारी दिएकी छन्। दर्शकबिन, पारवहन सन्धि र रेलवे सेवा सम्झौता संशोधन गर्दा नेपाल र भारत बीच सहमत भएको छ। नेपाल भारत पारवहन सन्धि र विद्यमान रेल सेवा सम्झौता संशोधनलाई अन्तिम रूप दिई शीघ्र हस्ताक्षर गर्न दुई देश सहमत भएको जानकारीमा उल्लेख गरिएको छ। दर्शकबिन, पछिल्लो समय भारतले नेपाललाई निकै नै ठुलो धोका दिँदै आएको छ, तर यसपटक पनि नेपाल र भारत बीच सम्झौता भएको छ। कुनै न कुनै फाइदा नभई भारतले नेपाललाई सम्झौता अर्थात् नेपालसँग सम्झौता नगर्ने देखिएको छ। दर्शकबिन, यसैबीच भारतले नेपालको भूमि कालापानी, लिम्पुवाधुरा, लिपुलेक जस्ता नेपालका भूमिलाई अझै पनि हडपिरहेको अवस्था छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भारतले दादागिरी शैलीमा नेपालको भूमि अझै पनि कैयौं स्थानमा हडपेको छ र आफ्ना सैनिकहरू परिचालन गरिरहेको अवस्था छ। अझै पनि नेपालले भारतसँग सम्झौता गरिरहेको छ। यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिले भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।